82 साल 11 महिना 3 गते शिवरात्रिको शुभ अवसरको निमित्त भोलि सबै सनातन धर्म, सबै हिन्दू धर्मावलम्बीहरू धर्म कर्ममा जानुभएको हुनाले, केही आफ्नो घरको केही पूजा विधि गर्नुभएको हुनाले आज भोलिको शुभ मङ्गलमयको दिन आज शुभकालीन प्रारम्भ मुहूर्तमा हामीले सम्पूर्ण दिव्यजन महात्मा आत्माहरूलाई केही प्रचार प्रसार ज्ञान वृद्धि प्रवर्धन गर्नको निमित्त, सूचना गर्नको निमित्त, एक घर एक डाक्टरको अभियानको निमित्त र शिवजीले हठ योगको बारेमा आफ्नो पार्वती गुरुमातालाई कैलाश पर्वतमा केही सुस्वास्थ्य रहनुको निमित्त, रोगबाट मुक्ति हुनुको निमित्त, कायापलट गराउनुको निमित्त के ज्ञान दिनुभएको हठ योगहरू आज हामीले सबैको सामु प्रदर्शन गर्दैछौँ। जसमा पहिलो विभिन्न प्याकेजहरू रहेको मध्येमा सूर्य नमस्कार प्याकेज पस्कँदैछ भने र त्यस सूर्य नमस्कारमा सूर्य नमस्कारमा सहभागी हुने सम्पूर्ण साधक साधिकाहरूको म नामहरू लिन गइरहेको छु भने र सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण साधक साधिका, सम्पूर्ण हामीलाई नजिकैबाट अवलोकन गर्नुहुने सम्पूर्ण दिव्यजनप्रति हार्दिक नमन गर्दै
लाइन नम्बर दिनु सर। अझै नजिकै भइदिनु सर।
म अब नाम लिन तयार गरेको छु। हाम्रा पातन्जल समितिका हरिजी हुनुहुन्छ, हरिलाई नमो नमः, नमो नमः। हरिका बाबुलाई पनि नमो नमः। त्यसपछि हाम्रो भगवती गुरुमातालाई नमो नमः। त्यसपछि गीता मातालाई नमो नमः। डमरुको कुमारी माताश्रीलाई नमो नमः। त्यसपछि भूपेन्द्र गुरुलाई पनि नमो नमः। राधिका गरामीजीलाई पनि नमो नमः। तिला थापालाई नमो नमः। बिमलाजीलाई नमो नमः। माया थापालाई नमो नमः। होमनाथजीलाई नमो नमः। राधिकाजीलाई नमो नमः। अर्को नानीको नाम लक्ष्मीलाई नमो नमः।
लक्ष्मी।
त्यसपछि हाम्रो नानुमायालाई नमो नमः।
नानु।
हाम्रो दुर्पता गुरुमातालाई नमो नमः।
दुर्पदा।
बसन्ता म्याडमलाई नमो नमः। अब सम्पूर्णलाई आफ्नो आफ्नो पोस्टहरू आनन्द तरिकाले, सद्भाव तरिकाले, खुसी तरिकाले, प्रसन्न तरिकाले आफ्नो यथास्थानमा आएर आफ्नो पोस्ट देखाउनको लागि म विनम्र अनुरोध गर्छु। ओम नमो नमः। ओम जोरदार ताली।
नम्बरिङ गरिदिनु। नम्बरिङ कसले गर्ने?
नम्बरिङ मैले गरिदिन्छु, उहाँहरूले गर्नुहुन्छ।
आफ्नो आफ्नो ठाउँमा एकैचोटि।
आफ्नो आफ्नो ठाउँमा तपाईँ यहाँ ध्यान बस्ने हो, हजुर उहाँ आफ्नो ध्यानमा बस्ने हो है।
दिदी अलि
हजुर पनि आफ्नो ठाउँमा बस्ने हो, गुरुमाताले आफ्नो ठाउँमा बस्ने है।
यहाँ बाबुलाई राख्नु।
बाबु पनि सूर्य नमस्कार गर्छ कि गर्दैन?
के होइन, बाबुसित बच्चाको छ कि बच्चाको गुरु छ कि सितै आफ्नै आफ्नै ठाउँमा हुन्छ कि अहिले बच्चाको
गर्दैन भने बाबुलाई यसो गरौँ भने बाबुलाई आफ्नै लेभलमा पुर्याइदिने। बाबु गर्दैन
अर्कोमा
अहिले गर, तर भोलि हाम्रो किनकि लेभलमा पुर्याइदिउँला क्या है।
भोलि आउनु मात्रै बाबु यहाँ गुरुको मात्रै बच्चा कि बच्चा? बच्चासित हो कि बाबु?
बच्चाको गुरुमा जानु।
होइन, अहिले गर्न भयो।
अहिले गर के गर्नु न, अहिले गर के ल है।
ए
ल अब हामी शुभ सङ्कल्प लिँदैछौँ। पहिला शुभ सङ्कल्प किन लिँदैछौँ भने मेरो तर्फबाट अनात्मा नमस्कार। गुरुमाताहरूको एकदमै चारवटा गुरुमाताहरू, हाम्रो साधक साधिकाज्यूहरूको जो डेमो गर्दै हुनुहुन्छ उहाँको लागि शुभ सङ्कल्पको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने यो जति पनि गुरुमाताहरू यो वरिपरि चक्रको रूपमा, सूर्य चक्रको रूपमा, प्रतिविकल्पको रूपमा उभिनु भएको छ, उहाँहरूले बिचको गुरु पितालाई सम्मान गर्दै र 12वटा मन्त्रद्वारा उहाँहरू प्रयाग गर्दै हुनुहुन्छ, आसन ग्रहण गर्दै हुनुहुन्छ। तसर्थ सम्पूर्णलाई नमो नमः। तयारी अवस्थामा ल तयारी रेडी। ओम नमो नमः। एक नम्बर, दुई नम्बर, 6 number, 7 number, 8 number, 9 number, 10 number,